बालेनलाई पनि यिनीहरूले हाल्छ, यो कुरा कन्फर्म।
यो पुलिस जाँच साथ दिनु। यी पैसामा बिकेका यी केही होइन नि, जम्मै उनीहरूको लक्षित गुन्डा।
पछि आउने दुर्गा प्रसादलाई सपोर्ट गरेर यस्तो गर्ने, यताउति गर्ने, आवश्यक परेको बेलामा चाहिँ मुख लुकाउने, सब भित्रभित्र लुक्ने, परेपछि पऱ्यो, यहाँ जोगाउनेवाला कसैले छैन।
पुलिस भनेको त यी भाते जागिर पैसामा बिकेका यिनीहरू, यी जागिर काहीँ नपाएर त्यति पैसालाई ज्यान छोडेका छन्।
तिन र रक्सी रकम नेपालीलाई यति भए पुग्छ।
यो सहकारीमा पैसा उनीहरूकै छ होइन त? अब अहिले सहकारी पैसा फिर्ता पाउने प्रति काहीँ कुरो भएको छैन।
हाम्रो यो मौलिक नेपाल हाम्रो पुर्खा बाजेहरूले जसरी हामीलाई जस्ताको त्यस्तै हस्तान्तरण गरे नि, त्यो देश हामीले पनि हाम्रा पुस्ताहरूलाई, हाम्रो सन्तान दर सन्तानहरूलाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नुपर्छ भन्ने मानसिकतै आएन क्या।
यी सांसद यो आन्दोलन यहाँ होइन, सांसद घर जानुपर्छ। अब सांसद घर जहाँ भेट्यो त्यसो फुली लात्तै लात्तै गोद्ने हो त्यसलाई।
बुवा, हजुरको परिचयबाट जाउँ न, हजुरको नाम के हो?
मेरो नाम रामजी खड्का, रामेछाप मेरो घर, म डेरामा बस्छु यहाँ।
कहाँबाट आउनु भएको? डेरामा बस्नुहुन्छ?
हजुर,
यहाँ माइती घरमा के का लागि आउनु भएको?
यो आन्दोलन यहाँ हुन लाग्यो निकै दिन भयो, म त आएको थिएन, अनि आज चाहिँ आउँ म त आउन मन लागेर आएको।
कसको आन्दोलनको पक्षमा आउनु भएको तपाईँ?
यो एक किसिमको दुर्गालाई पक्रिएको छ अहिले। दुर्गाले के भनेको छ भने कति पक्रिन्छ, म जस्ता दुर्गा हजारौँलाई पक्रिनु पर्दैन भने चाहिँ म दुर्गाकै सट्टा पक्राएर खानै आएको हुँ, दुर्गा बनेर।
दुर्गा बनेर आउनु भएको।
हजुर,
तपाईँको उमेर कति वर्ष भयो?
म 79 वर्ष भयो।
79 वर्ष भयो।
हजुर,
यहाँ त केही सीमित व्यक्तिहरू मात्रै दुर्गाको सपोर्टमा आउनु भएको छ, आन्दोलनमा आउनु भएको छ। तपाईँको एउटा उमेरसम्म पुगिसक्नु भएको छ, तपाईँ पनि आउनु भएको छ, दुर्गा बनेर आएँ भन्नुभएको छ तपाईँले, होइन? दुर्गाका के के कुराहरू मनपर्छन्, उहाँले के गर्नुभएको?
दुर्गाले नचाहिने कुरो चाहिँ के बोलेको छ त तपाईँले भनिदिनु न। केही बोलेको देख्दैन म त। उसले भुइँ मान्छेको कुरा गर्छ, उसले गरिबको कुरा गर्छ। यहाँ यो जम्मै माडेहरूले देश सकाएर छ भन्ने कुरो कसरी पत्ता लगाइदियो? सकाएर छ नि देश त। गइन्छ त, भएको प्राइमेरी ब्याङ्क उनीहरूकै रहेछ, जम्मै लघुवित्त उनीहरूकै रहेछ, मिटर ब्याजी उनीहरू नै हुन्, यो सहकारीमा पैसा उनीहरूकै छ होइन त? अब अहिले सहकारी पैसा फिर्ता पाउनेपट्टि काहीँ कुरो भएको छैन। रविलाई लगेको छ अहिले, एउटा रविलाई लु बढीको 2 करोड भन्यो त्यहाँ रविलाई, यहाँ कैयौँ करोड खाने चाहिँ मन्त्रीमण्डलमा छन् छैन? त्यस कारणले यो सबभन्दा मेरो विरुद्ध के भने यो आन्दोलन पनि ठिक छैन। यो आन्दोलनको म विरोधी हुँ, किनभने यो आन्दोलन यहाँ पुलिससँग जुझेर आन्दोलन गरेर हुँदैन। पुलिस भनेको त यी भाते जागिर पैसामा बिकेका यिनीहरू, यी जागिर काहीँ नपाएर त्यति पैसालाई ज्यान छोडेका छन्। यहाँ होइन, केपी ओलीले र शेरबहादुरले नै भनेका छन् के भने हामीलाई रामेश्वर थापाले बनाइदियो भनेका छन् होइन त? प्रचण्डले संसदमै बसेर भनेको छ यो बिचौलियाको सरकार हो भनेर, मैले भनेको त होइन नि। अनि त्यो रामेश्वरलाई कसले अधिकार दियो मन्त्री बनाउनु? त्यो को हो त्यो? न त्यो सांसद हो, न त्यसले भोट पाएछ छ त, त्यसले बनायो मन्त्री, उनीहरूले नै भने। त्यसले बनाएको मन्त्रीलाई विश्वासमा मत दिने को त? भारतीय सांसदहरू। यिनीहरूको अधिकार खोस्यो नि उसले त। त्यसले बनाएको मन्त्री हामी स्वीकार गर्दैनौँ भन्नु पर्थ्यो, पर्दैन थियो।
भनेपछि देश विकास नहुनुमा चाहिँ मुख्य नेताहरू यी तीनजना हुन्, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या।
यिनीजना मात्रै होइन, यी सांसदहरू जम्मै हुन्, यी सांसद पनि हुन्। त्यहाँ जति पनि केपी ओलीलाई समर्थन गरे नि, बिजुलीले बनाएको प्रधानमन्त्रीलाई समर्थन गर्ने हो तिनले, तिनको अधिकार खोस्यो नि उसले त, बिजुलीले। यी सांसद यो आन्दोलन यहाँ होइन, सांसद घर जानुपर्छ। अब सांसद घर जहाँ भेट्यो त्यसो फुली लात्तै लात्तै गोद्ने हो त्यसलाई। किन समर्थन गर्ने बिजुलीले बनाएको प्रधानमन्त्रीलाई?
आन्दोलन कसले गरिदिने भए? तपाईँहरू पनि तपाईँ पनि बुढो भइसक्नु, सुन्नु न, तपाईँ पनि बुढो भइसक्नुभयो, हामी जस्ता युवाहरू विदेश गइसकेका छन्, अब आन्दोलन गर्ने मान्छे त नेपालमा छैनन् नि त।
तपाईँ हामीले गर्ने नि, तपाईँहरू त युवाले गर्ने नि। अमेरिकामा रहेछ नि त, अमेरिकामा केपी ओलीले कार्यक्रमै यस्तो गर्यो नि त, उहाँ पनि गरेर छन् नि आन्दोलन त। भनेपछि यहाँ तपाईँहरू कहाँ जानुहुन्छ यत्रो जवानहरू? गर्नु पऱ्यो आन्दोलन यहाँ। यहाँ गर्ने होइन, जानुपर्छ। अब त्यो बिचौलियाको घरमा, सांसदको घरमा जानुपर्छ। अब यी पुलिस जुझेर साध्य हुन्।
अनि पुलिस अगाडि आइपर्छ नि त अनि लड्न, के अरे आन्दोलन गर्न।
प्रत्येक सांसदको घरमा कति बस्छ पुलिस? प्रत्येक सांसद थुत्नुपर्छ अब यहाँ, अनि तिनलाई गोद्नुपर्छ, नभए हिँड जुलुसमा आउनुपर्छ, यहाँ आउनुपर्छ हुरु हुरु। अब यिनलाई यहाँ यो पुलिस जाँच साथ दिनु, यी पैसामा बिकेका यी केही होइन नि, जम्मै उनीहरूको लक्षण गुन्डा। ल पुलिस जम्मै गुन्डा।
धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम राजन कार्की हो, घर यतै भक्तपुरतिर।
यहाँ तपाईँलाई माइती घरमा देखिरहेको छु, यहाँ चाहिँ किन आउनु भएको?
म चाहिँ यो यहाँ आउनुको आज खास कारण चाहिँ के हो भने यो आन्दोलनलाई, यो दुर्गा प्रसाईको यो गिरफ्तारीको आन्दोलनलाई यसो सपोर्ट पुग्छ। यो विदेशी व्यवस्थाले चाहिँ नेपाली नागरिकलाई जुन बिना बोल्ने अधिकार, जुन हाम्रो अहिले संविधानले प्रदत्त गरेको बोल्ने अधिकारलाई कुण्ठा गरेर, मौजुदा अधिकारलाई चाहिँ कुण्ठा गरेको अवस्थामा यो बोल्न पाउने अधिकारै हनन भयो कि, यो संविधानकै बरखिलाफ गयो कि भनेर एउटा चाहिँ प्रतिबद्धता जनाउन चाहिँ यहाँ उपस्थित जनाएको हो।
यहाँ उपस्थित हुनुभएको छ, तर यहाँ आज बाक्लो उपस्थिति देखिएन, केही व्यक्तिहरू मात्रै आउनु भएको छ। पहिला त धेरै आउँछन् भन्ने धेरै कुराहरू देखिन्छ। यो खास के हो, किन यस्तो भइरहेछ, आन्दोलन कसरी अगाडि बढाउने सोचिराख्नु भएको छ, के छ?
यो कस्तो छ भने यहाँ मान्छे फितलो हुनुको कारण यो आन्दोलनले जुन रूप लिनु पर्थ्यो लिन नसक्नुको खास कारण चाहिँ के भने नेपाली नागरिकहरू यति फ्रस्ट्रेसनमा गइसके कि यहाँ बुझेका, पढ लेखेका, राजनीतिक चेतना भएका र केही गर्छु भन्नेहरू सबै विदेश सिफ्ट भइसके। यहाँ त कस्ता मान्छे हो नि, पार्टीका झोले कार्यकर्ता सिवाय खालि पार्टीका ऊहरू भर्ती केन्द्रका मान्छेहरू मात्रै छन्। आउने ऐपछि आउने दुर्गा प्रसाईलाई सपोर्ट गरेर यस्तो गर्ने, यताउति गर्ने, आवश्यक परेको बेलामा चाहिँ मुख लुकाउने, सब भित्रभित्र लुक्ने, परेपछि पऱ्यो, यहाँ जोगाउनेवाला कसैले छैन भने जस्तो देखाइरहेका छन्। त्यो अवस्थाले गर्दाखेरि पनि यो जति हामीले आशातीत गरेका थियौँ आन्दोलनले आजबाट उग्र रूप लिन्छ कि भन्ने आशा गरेको थियौँ, त्यो चाहिँ हुन सकिरहेको छैन।
किन यो नहुनुको मुख्य कारण चाहिँ के होला? तपाईँले भनि त सक्नु भएको छ, तर पनि अझ यो डिप गहिराइमा जाँदाखेरि चाहिँ के हुन सक्ला जस्तो लाग्छ?
यो खास चाहिँ मतलब यो तपाईँले भने जस्तो यहाँ आउनुपर्ने मान्छे नआएर जुलुस नदेखिएको कारण, खास कारण चाहिँ यो पार्टीकै चाहिँ निर्देशनमा होइन, अधिकांश पार्टीहरू जस्तो हाम्रो अहिले गाउँ गाउँमा जानुहोस्, घर घरमा जानुहोस्, पार्टीले 4 दाजुभाइ 5 दाजुभाइ छन् भने पार्टी नै पछि चाहिँ एक एकवटा मान्छे लागेको छ, उसले ऊ पार्टी, उसले ऊ पार्टी। यहाँ सुन्नमा चाहिँ के आएको छ भने तपाईँको पार्टीका, राजनीतिक पार्टीका मान्छेहरूले त्यो सक्रिय सदस्य लगायत सबैलाई चाहिँ महिनाभरि दिएर राखेको छ। त्यो अवस्थामा पार्टी छाडेर आउँदैनन् क्या, किनभने यो अब हामीले त गान्धी र मार्क्स पढ्यौँ, तपाईँले हाम्रो यहाँ फाल्गुनन्द पढेनौँ, पृथ्वीनारायण शाह पढेनौँ, बहादुर शाह पढेनौँ, शङ्खधर शाहमा पढेनौँ, होइन, पश्चिमतिर गए जय पृथ्वीबहादुर सिंह पढेनौँ। हामीले पढ्यौँ के त भने गान्धी र मार्क्स पढ्यौँ के, जुन हाम्रो देशको लागि आवश्यकै थिएन होइन। त्यो अवस्थाले गर्दाखेरि सबै यो गान्धी र मार्क्सका सिद्धान्त बोकेकाहरू देश भाँडमा जाओस्, पैसा कमाउने, 3 रमा रमाउने होइन, जेसुकै होस्। अहिले तपाईँको विदेशी गठबन्धन यो एमसिसी पास मार्फत विदेशी गठबन्धन आएर नेपालमा सेना आएर फटाफट फाइटर विमानले हान्न थाल्यो भने जाँड खाएर रक्सी खाएर बरु भित्र टोटामा रिल्याक्स गरेर बस्छन्, बाहिर निस्किने नेपाली जनता छैन। त्यो अवस्थामा पुगिसकेको छ। त्यस्तो भाँडमा गइसक्यो, तपाईँ मान्नुहोस् या नमान्नुहोस् है। अब यो देशै नरहे तपाईँले यो क्यामेरा लिएर हिँड्ने अर्थ पनि रहेन, मैले यसरी इन्टरभ्यू दिने अर्थ पनि रहेन रहेर त्यो अवस्थामा नेपाली पुगिसकेको छ। नेपालीको अवस्था गम्भीर।
कसले पुर्यायो त यो?
यो खास गरी भन्ने हो भने यो आयातित व्यवस्थाले नै पुरा। यो अहिले वर्तमान जुन व्यवस्था छ नि, हामीले हेर्नुहोस् त 7 सालदेखि तपाईँको इतिहास थाहा छैन, 7 सालदेखि नै यो नेपालमा जति राजनीतिक आन्दोलन भए, राजनीतिक आन्दोलनमा जुन परिवर्तनहरू भए, त्यो परिवर्तनै तपाईँको विदेशीको मकसदमा र विदेशीको इन्ट्रेस्टमा भएको छ। चाहे तपाईँको 7 सालको क्रान्ति लिनुहोस्, तपाईँको त्यहाँबाट 46 सालको क्रान्ति लिनुहोस्, 46 सालको क्रान्तिमा त चाक्सीबारीमा, गणेशमानको चाक्सीबारीमा आएर भारतीय राजदूत को त्यो त्यतिखेर ए नाम आएन अहिले मलाई, चन्द्रशेखर हो कि को, ऊ आएर सिधै राजदरबारलाई चाहिँ निर्देशन दिएको, बहुदल दिन्छ कि के गर्छस् भनेर। त्यस्तो खुलेआम तपाईँको चाहिँ विदेशी हस्तक्षेप, नेपालीहरूलाई यो देशप्रतिको माया नै छैन कि वास्तवमा, त्यो अवस्था भइसकेको छ।
अनि माया छ, तपाईँहरू जस्ता व्यक्तिहरूले नेपालीहरूको माइन्डलाई नै डाइभर्ट गरिदिनुहुन्छ नि त, अर्कैतिर पुर्याइदिनुहुन्छ, अनि कहाँबाट माया भएको कुराले पनि त बिर्सिनु बाध्यता छ। एकले विश्वास गर्यो अर्कोले धोका दिन्छ, धोकै धोकाको खेल भइरहेछ नि त यहाँ त।
होइन, तपाईँले भन्नु खोजे हामी जस्ता मान्छेहरूले नागरिकको माइन्ड कसरी डाइभर्ट गर्यौँ?
किन चेन्ज त भएन? तपाईँ जस्तै व्यक्ति अब कुनै बेला प्रचण्ड पनि तपाईँ जस्तै त्यसरी बोल्नु भएको थियो, सुन्नु न, यसरी नै बोल्नु भएको थियो, सुन्नु न, यही बोल्नु भएको थियो, यही बोल्नु भएको थियो।
होइन, म तपाईँलाई अरू कुरो बताइदिन्छु, हो यही कुरा बताइदिन्छु है। यहाँ अधिकांश मान्छे होइन, सुन्नु न,
अहिले प्रत्येक व्यक्ति जब सत्तामा पुग्छ उसले चाहिँ नेपाली जनतालाई त धोकै दिएको छ नि, यो कुरा स्वीकार्नुहुन्छ तपाईँले?
म त्यो स्वीकार्नै चाहन्न। किन चाहन्न भने यो नेपालीलाई मैले अघि नै भने नि, मार्क्स र गान्धी पढाइयो क्या, यहाँको वास्तविक के हो भन्ने कुरा पढाइएन, कुरो बुझ्नु भएन। यो हाम्रो हरेक किलोमिटरमा 1 किलोमिटर पर जानुहोस्, तपाईँको यहाँबाट सिंहदरबार पुग्नुहोस्, त्यहाँ मौसम चेन्ज हुन्छ, प्रकृतिले दिएको। तपाईँको चाहिँ अमेरिका पत्ता लगाउँदाखेरि नै हामी सुनको धारामा खाने, सुनधारामा सुनको धारा थियो, सुनको धारामा हामी पानी खाने मान्छे, हामी त्यति विकसित भइसकेका मान्छेलाई यहाँ भयो के भन्ने होला भने आयातित व्यवस्था, हामीले आफ्नो मौलिकता धर्म संस्कृति छाडेर हामी पश्चिमाहरूको सङ्गत गऱ्यौँ क्या, पश्चिमाहरू सिद्धान्तमा हिँड्यौँ।
तपाईँ जस्ता विज्ञ मानिसहरूले किन नसिकाएको त यो नेपाली समाजलाई?
अनि सिकेनन्, सिक्ने चाहेनन्।
किन सिक्न चाहेन?
किन चाहेनन् भने होइन, उनीहरू एक छाकमा हिँड्यो क्या, एक छाक खान पाएपछि आज बेलुका अब पार्टीको झोला बोकेर हिँड्यो, आज रेस्टुरेन्टमा गएर टन्न जाँड रक्सी मजाले खाएर हिँड्न पाएपछि उनीहरूलाई त्यति भए पुग्यो क्या।
तपाईँलाई सिकाउन चाहनु भएन क्या?
भएको त्यो दीर्घकालीन सोचाइ कसले पनि राखेन। जस्तो हाम्रो यो मौलिक नेपाल, हाम्रो पुर्खा बाजेहरूले जसरी हामीलाई जस्ताको तस्तै हस्तान्तरण गरे नि, त्यो देश हामीले पनि हाम्रा पुस्ताहरूलाई, हाम्रो सन्तान दर सन्तानहरूलाई जस्ताको त्यस्तै हस्तान्तरण गर्नुपर्छ भन्ने मानसिकतै आएन क्या। यहाँ भयो के भने 3 र भयो क्या। ए तपाईँको मिडियाबाट भन्नु मिल्छ कि मिल्दैन? 3 रको अर्थ त बुझ्नुभयो होला नि होइन है? 3 र, रक्सी, रन्डी, रकम। नेपालीलाई यति भए पुग्छ। तपाईँको नालापानीको युद्धमा 6 दिनको सुत्केरीले रगतसम्म साटेको देश हो नि त यो। तपाईँको 600 जना नेपाली फौज थिए तपाईँको त्यसरी। अनि त्यहाँ पनि नेपालीले के गर्यो, पैसाको लालचमा सुन्नुहोस् है, त्यो क्याम्पमा जुन त्यो फौजी बस्ने क्याम्पमा चाहिँ आउने पानीको त्यो कुलो त्यो लगेर पैसाको उसमा विदेशीलाई देखाइदियो। त्यो पानी बन्द गरेपछि अनि युद्ध हार्यौँ भनेर नेपालीले बाहिर निस्केर आत्मसमर्पण गर्नु पऱ्यो। त्यो अवस्था त्यही बेलामा पैसा बिक्यो। नेपालीलाई पैसा भए पुग्छ क्या। जबसम्म नेपालमा तपाईँको यो पैसाको लागि राज्यले हदबन्दी लाउँदैन, नगद कति राख्ने, जिन्सी कति राख्ने, त्यो सम्पत्तिमाथि राज्यले जुन एउटा कठोर निर्णय गर्दैन नि, त्यो बेलासम्म यस्तै भइरहेको छ। तपाईँ शक्तिमा गए तपाईँले मलाई पेल्ने, म शक्तिमा गएँ मैले तपाईँलाई पेल्ने, यो क्रम निरन्तर रहिरहन्छ। त्यो अवस्था छ नेपालको। नेपाली त पैसामा बिक्ने नेपाली हो क्या, तपाईँ इतिहास साक्षी छ। त्यस कारणले अब यहाँ तपाईँको के अरे एमाले कम्युनिस्ट भन्छन् नि, कम्युनिस्ट भएर हिँडेको कयौँ केन्द्रीय स्तरका मान्छेलाई कम्युनिस्टको नियमै थाहा छैन। कम्युनिस्टको नियमअनुसार, कम्युनिस्टको दस्तावेज अनुसार, राजनीतिक दस्तावेज अनुसार व्यक्ति कम्युनिस्टको साधारण सदस्यको व्यक्तिगत सम्पत्ति भनिनु हुँदैन। जति हुन्छ त्यो तपाईँ पनि पल्टाएर हेर्नु होला मार्क्सको, कार्ल मार्क्सहरूको सिद्धान्त, जति हुन्छ त्यो राज्यको र नागरिकको सामाजिक हितको लागि हुन्छ, व्यक्तिको सम्पत्ति नै हुँदैन। अहिले अरबौँको यस्ता यस्ता बिल्डिङ बनाएर बस्ने मान्छे कम्युनिस्ट हुन्छ भने
भयो त नेपालमा छ त कम्युनिस्ट,
हो। यही बुझेन र यसकै पछि लागेर, पैसाको पछि लागेर आज देश यो हरिकङ्गालको अवस्थामा आएको कुरो बुझ्नु भएन। अब यो देशै रहँदैन। तपाईँ यो कुरा मान्नु, मैले यो भन्न मिल्छ कि मिल्दैन होइन। अवस्था यस्तो भइसक्यो कि नेपालै नरहने भइसक्यो। यिनीहरूले प्रजातन्त्र मानवाधिकारको नाममा अन्तर्राष्ट्रमा गएर, अन्तर्राष्ट्रिय महासन्धि सन्धिहरूमा गएर अनेक किसिमका सन्धि गरेका छन् है। अब तपाईँको यहाँ अहिले आन्दोलन भएको छ, म त तपाईँलाई योसम्म भनिदिन्छु, अब राजा लिएर आएछन् भने पनि देश नरहने अवस्थामा पुगेको छ। किनभने एमसिसी मार्फत अमेरिकाले यहाँ सेना ल्याएरै छाड्छ, किनभने नेपालबाट चाइना हान्ने नै हो, तपाईँको उता हान्ने नै हो।
नेपालबाट चाइना हान्ने नै हो।
थाइल्यान्ड तपाईँको यो जस्तो बङ्गलादेशमा अस्ति एउटा टापु माग्दाखेरि सेना राख्दा टापु नमाग्दाखेरि बङ्गलादेशको त्यो राष्ट्रपतिको शेख हसिनाको पत्ता भयो नि, त्यो त तपाईँले मिडिया जगत थाहा होला नि, तपाईँहरू पनि बौद्धिक जगतै हो।
हसिना
त्यस्तै अवस्था अब तपाईँको उता के अरे सिङ्गापुरभन्दा यतापट्टिको ताइवान साइवान उतापट्टि घेरै ल्याइसकेको छ, यताबाट बङ्गलादेशमा पनि राख्छ। अब त्यो हसिना त्यो अहिले नयाँ आएको त्यही के अरे नाम त्यो के अरे अहिले नाम आएन, त्यो प्रधानमन्त्री युनिस पनि अमेरिकाबाट प्रमाणपत्र लिएर आएका चाहिँ मान्छे हो है, ऊ त्यहाँ शान्ति पुरस्कार के के पुरस्कार पाएर। त्यस्तै गरी नेपालमा पनि जस्तो अब अहिले अस्ति स्वर्णिम वाग्लेले भने नि, के भने थाहा छ, सेना 10,000 भए नि हुन्छ, 5,000 भए नि हुन्छ भने नि, त्यो भनेकै उताबाट गाइडलाइन भएर आएको हो क्या यी कुराहरू। सेना त नेपालमा तपाईँको अहिले 1.5 लाख 1 लाख चान्चुनको हाराहारीमा होला। तपाईँको सेना त तपाईँको कति हुनुपर्छ भने यो विदेश जाने युवाहरूलाई नेपालमै राखेर सेनामा भर्ना गर्नु पर्थ्यो। यो भ्रष्टाचारीहरूको पैसा सब राष्ट्रियकरण गर्नु पर्थ्यो क्या। तपाईँको कसरी गर्नु पर्थ्यो राष्ट्रियकरण गर्न अब एउटा ठुलो विद्रोह भएर एउटा क्रूर शासक आउनै पर्छ जङ्गबहादुरको रूपमा।
कसले गरिदिने त अब त्यसो भए? राष्ट्रियकरण कसले गरिदिने त? कस्तो बालेन शाह जस्तो आउनुपर्छ,
बालेन शाह, अहिले तपाईँले बालेन शाहको कुरा नै गर्नुभयो। बालेन शाह अहिलेको यो समयसम्म, आजको पिरियडसम्म उनी अहिलेसम्म निष्कलङ्क र केही अलि काम गर्ने एकदम उत्साहित युवा देखिन्छन् होइन। अब उनले पनि अब यसो बुझ्दै जाँदाखेरि उनलाई पनि अब जस्तो रविलाई फसाए होइन, रवि पनि फसिसके, रविलाई फसाए, एमालेहरूले आफ्नै पार्टीका कति दिग्गज नेताहरूलाई वामदेवदेखि लिएर के ऊ राधाकृष्ण सिपी मैनालीहरूदेखि लिएर धेरै फसाउँदै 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 लिएर आएर अहिले लास्टमा आएर रवि पऱ्यो, अब दुर्गा पनि पऱ्यो होइन। अब यसको साथसाथै तपाईँको ऊ पनि पर्दैछन्, अब बालेनलाई पनि यिनीहरूले हाल्छन्, यो कुरा कन्फर्म हाल्छन्।
हाल्छन् बालेन।
किनभने आफ्नो सत्ता जाने भएपछि त कसले बाँकी राख्छ र? तपाईँको चाहिँ राजनीतिमा तपाईँको हाम्रो राजनीतिक इतिहास पल्टाएर हेर्नुहोस्, तपाईँको राणा शासनदेखि हत्या हिंसा, क्रूर शासक आफ्नो अर्को नबनिकन, दाई भाइ भतिजा कोही नबनिकन सिद्धाउँदै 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 आउने प्रचलन छ। त्यसैको निरन्तरता यो पछिल्लो संस्करण हो।